हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, explain the status of gender discrimination in Nepali society. Nepali समाजको लैङ्गिक विभेदको स्थितिको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। नेपाली समाजको लैङ्गिक विभेदको स्थितिको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। अब म तपाईहरुलाई बताउँछु है त। उत्तरमा हेरौँ अब। लैङ्गिक विभेद कुनै पनि कामको आधारमा महिला वा पुरुष भनेर छुट्याउनुलाई लैङ्गिकताको रूपमा लिइन्छ। यसरी समाजले महिला र पुरुषलाई अलग अलग रूपमा छुट्याउने र विभेद गर्ने कार्यलाई लैङ्गिक विभेदको रूपमा लिइन्छ। खास गरी महिलाहरू राजनैतिक, आर्थिक, सामाजिक, यौनिक रूपमा विभेदमा रहेको पाइन्छ। शिक्षाको क्षेत्रमा पनि महिलामाथि विभेद भइरहेको देखिन्छ। लैङ्गिक विभेदले महिला र पुरुष दुवैमा हुने विभेदलाई बताउँदछ, तर विश्व परिवेशलाई हेर्ने हो भने महिला नै यसको बढी शिकार हुनु परेको यथार्थ छ। महिलामाथि घरायसी, शारीरिक, यौनजन्य, आर्थिक र मनोवैज्ञानिक हिंसा हुने गरेको छ। वैवाहिक बलात्कार, महिला बालबालिकाको यौन दुर्व्यवहार, दाइजो सम्बन्धी हिंसा, अशिक्षा सम्बन्धी हिंसा र परम्परागत मान्यताले महिलामाथि हुने हिंसा घरायसी हिंसा हुन् भने बलात्कार, यौन दुर्व्यवहार, स्कुल वा काममा हुने डर वा धम्की, बेचबिखन, जबरजस्तीकरणी सामाजिक महिला हिंसा हुन्। यी सबै लैङ्गिक विभेदकै रूप हुन्। समग्रमा नेपालमा लैङ्गिक विभेदको अवस्थालाई तल दिएको छ। नेपाली समाजमा हुने लैङ्गिक विभेदको स्थितिको बारेमा चाहिँ यहाँ बताएको छ। फर्स्टमा रहेको छ, शिक्षा, स्वास्थ्य, पोषण पाउने कुरामा समेत छोरा र छोरीमा विभेद छ। यद्यपि यसमा धेरै परिवर्तन पनि आइसकेको छ। 21औं शताब्दीमा आइपुग्दासम्म पनि छाउ प्रथा जस्ता रूढिवादी संस्कार बोकेर हिँड्नु परेको छ। बहुविवाह, बालविवाह, बालश्रम लगायतका समस्याले महिला हिंसालाई बढावा दिएको छ। महिलाहरू बाटो, सार्वजनिक यातायात, स्कुल, क्याम्पस, कार्यालयमा सुरक्षित महसुस गरेको देखिँदैन। उही काम र समयमा महिला र पुरुषले पाउने ज्यालामा ठूलो भिन्नता छ। राज्यको कमजोरीले हिंसामा परेका अधिकांश महिलाहरू सहज न्याय पाउन सक्ने अवस्थामा छैनन्। संवैधानिक र कानुनी रूपमा विभेद नभए पनि सामाजिक सांस्कृतिक रूपमा भने विभेद देखिन्छ समाजमा। पैतृक सम्पत्तिमा छोराछोरीको समान अधिकार भनेर संविधान भन्छ, तर व्यवहारमा त्यो लागू हुन सकेको छैन। विभेद कायमै छ समाजमा। सेना, प्रहरी, शिक्षा, निजामती लगायतका सेवा क्षेत्रमा महिलाहरूको कम उपस्थिति देखिन्छ। वैदेशिक रोजगारमा पनि महिलाको सङ्ख्या न्यून रहेको छ। हुन त बाह्य मुलुकमा महिलामाथि हुने दुर्व्यवहार, असुरक्षा र जटिलताको कारण पनि होला। जे होस्, लैङ्गिक विभेद शून्य हुन सकेको छैन। सहरिया परिवेश र एकाध परिवारमा मात्र हेरेर हुँदैन, समग्र रूपमा हेर्ने हो भने विभेद कायम छ। नेपाली समाजमा महिलाको नाममा हुने विभेदमा अशिक्षा, अभाव र मानसिकताले प्रश्रय दिएको स्पष्ट देखिन्छ। राज्यको मानसिकता, पुरुषको मानसिकता र स्वयं महिलाको मानसिकताले विभेदलाई मलजल गरेको छ। जबसम्म अशिक्षितलाई शिक्षित बनाइँदैन र शिक्षितको मानसिकता बदलिँदैन, तबसम्म महिलाका नाममा हुने विभेद र हिंसा अन्त्यको कल्पना गर्न सकिँदैन। यसरी चाहिँ नेपाली समाजमा हुने लैङ्गिक विभेदको स्थितिको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला नेपालमा चाहिँ के कस्तो विभेद छ भनेर हजुरहरूले पनि समाजमा देखिआएको कुरा हो। र योभन्दा अगाडिको क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र योभन्दा पछि म थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको पनि क्वेसन एन्सर राखिदिन्छु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला।